नमस्कार, म सानु शर्मा, काठमाडौँ बाफलबाट। सम्पादक प्यारी बहिनी रेणुका भट्टराईले सम्पादन गर्नुभएको प्रज्ञा नेपाली नारी मुक्तकमा मेरा चार मुक्तकलाई स्थान दिनुभएकोमा बहिनी रेणुका भट्टराई लगायत नेपाल प्रज्ञा प्रतिष्ठान परिवारप्रति आभारी छु। मेरा चार मुक्तक वाचन गरेर सुनाउँछु। पहिलो मुक्तक यस्तो छ। माया गर्छु भनिकन चोट दिँदै घात गर्नेलाई, वचन रूपी तीखा छुरासरी बात गर्नेलाई। माया गर्छु भनिकन चोट दिँदै घात गर्नेलाई, वचन रूपी तीखा छुरासरी बात गर्नेलाई दिन्छु म त उपनाम विषालु गोमन सापको। दिन्छु म त उपनाम विषालु गोमन सापको, मर्यादाको संघार नागी दिउँसै रात पार्नेलाई, मर्यादाको संघार नागी दिउँसै रात पार्नेलाई। मेरो दोस्रो मुक्तक छ। अहमता र घमण्ड तोडौं, सम्बन्ध नतोडौं, सत्य वचन बोलौं, कुकर्ममा मन नमोडौं। अहमता र घमण्ड तोडौं, सम्बन्ध नतोडौं, सत्य वचन बोलौं, कुकर्ममा मन नमोडौं। जीवन र मृत्यु मान्छेको वशमा हुँदै हुँदैन। जीवन र मृत्यु मान्छेको वशमा हुँदै हुँदैन। तिथि मिति नआई मृत्युको खोल नओढौं, तिथि मिति नआई मृत्युको खोल नओढौं। मेरो तेस्रो मुक्तक छ। अहम बोकेका मान्छेहरू सोच्छन् आफू मात्रै राम्रो, नुन दिएर सुन लिन खोज्नेहरू भन्छन् अरूलाई चाम्रो। अहम बोकेका मान्छेहरू सोच्छन् आफू मात्रै राम्रो, नुन दिएर सुन लिन खोज्नेहरू भन्छन् अरूलाई चाम्रो। अरूले तपाई भन्नुभन्दा आफै मपाई गर्ने प्रवृत्ति हुँदा, अरूले तपाई भन्नुभन्दा आफै मपाई गर्ने प्रवृत्ति हुँदा, घमण्ड र क्रोधले जोसिँदा पर्छ खाल्टोमा ज्यान हाम्रो, घमण्ड र क्रोधले जोसिँदा पर्छ खाल्टोमा ज्यान हाम्रो। मेरो अर्को अन्तिम मुक्तक छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल कहाँ बिक्छ र? असल ज्ञानी मान्छेले उटोपट्याङ काम कहाँ सिक्छ र? बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल कहाँ बिक्छ र? असल ज्ञानी मान्छेले उटपट्याङ काम कहाँ सिक्छ र? हुन त बाङ्गाटिङ्गाकै छ यो दुनियाँमा रजाई आज भोलि, हुन त बाङ्गाटिङ्गाकै छ यो दुनियाँमा रजाई आज भोलि। घुसखोरीले डन्डा भेट्दैमा घुस खान हात कहाँ झिक्छ र? घुसखोरीले डन्डा भेट्दैमा घुस खान हात कहाँ झिक्छ र? धन्यवाद।